जय मसीह, म जेम्स तामाङ तपाईँहरूको बिचमा सानो एनाउन्समेन्ट लिएर आएको छु। यही अगस्त 28 र 29, 2018मा Grace Business Leadership Conference 2018 हुन जाँदैछ। म तपाईँलाई निम्तो दिन चाहन्छु, आउनुहोस्, हामीलाई लाइभ सुन्नुहोस् अनि आशिषित हुनुहोस् अनि हामी सँगै यो देशमा परमेश्वरको राज्य हामी ल्याउनेछौँ। विशेष गरिकन यो कन्फरेन्स चाहिँ जो जति हामीले ख्रिस्ट येशूद्वारा भएर परमेश्वरको राज्यमा प्रवेश पाएको छौँ, हामी सबैजना, मैले भने हामी सबैजना राज्यको मिनिस्टरहरू हौँ, हामी राज्यको सेवकहरू हौँ। चाहे तपाईँको कलिङ पास्टरको होस् या तपाईँको कलिङ बिजनेसम्यानको होस् या तपाईँको कलिङ सेकुलर अब कलेज स्कुलमा पढाउने टिचरको होस् या तपाईँको कलिङ अब चर्चमा पढाउने टिचरको, जेसुकै होस्, तपाईँ राज्यको मिनिस्टर हुनुहुन्छ। हामी सबै विश्वासीहरू राज्यको मिनिस्टर हौँ। अनि परमेश्वरलाई उहाँको राज्य विस्तार गर्नको लागि पास्टर पनि चाहिन्छ, बिजनेसम्यान पनि चाहिन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, यो कन्फरेन्स तपाईँको लागि रहेको छ। सबै विश्वासीहरू जो जति हामी राज्यमा छौँ, हामी राज्यको मिनिस्टर हौँ। अर्को कुरा, यो कन्फरेन्स हरेक पास्टर एन्ड लिडरको लागि पनि उपयुक्त हुनेछ। यदि तपाईँ आफ्नो दर्शन र बोलावट थाहा पाउन चाहनुहुन्छ भने यो कन्फरेन्स तपाईँको लागि। अनि यदि तपाईँ आफूसँग भएको दान वरदानलाई, सिपहरूलाई परमेश्वरको राज्य विस्तारको लागि कसरी प्रयोग गर्ने भनेर सिक्न चाहनुहुन्छ भने यो कन्फरेन्स तपाईँको लागि। अनि यो कन्फरेन्समा हामी परमेश्वरको राज्यको सिद्धान्त, तरिका, संस्कृति कुरा गर्ने भएको कारणले गर्दाखेरि यदि तपाईँ परमेश्वरको राज्यको तरिका, सिद्धान्त सिक्न चाहनुहुन्छ भने यो कन्फरेन्स तपाईँको लागि। अनि स्पेसली यो कन्फरेन्स परमेश्वरको राज्यको राजाहरूको लागि, मैले भने राजाहरूको लागि। को त्यो राजाहरू? प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको कलिङ एपोस्टलको होइन, प्रोफेटको होइन, इभान्जलिस्टको होइन, पास्टर एन्ड टिचरको होइन, तपाईँको कलिङ एन्ड गिफ्ट, तपाईँको बोलावट र तपाईँको वरदान पुलपिटको सेवकाईको होइन। यसको मतलब तपाईँ राज्यको राजा हुनुहुन्छ। अनि यो कन्फरेन्स तपाईँको लागि। आउनुहोस् प्रिय, एटेन्ड गर्नुहोस्, हामीलाई लाइभ सुन्नुहोस् अनि आशिषित हुनुहोस्। अनि हामी सँगै मिलेर परमेश्वरको राज्य बढाउनेछौँ अनि यो पृथ्वीमा राज्य गर्नेछौँ। अनि विशेष गरिकन जो जति मलाई हेर्दै हुनुहुन्छ अनि हाम्रो सेवकाईको सम्पूर्ण पार्टनर्सहरूलाई म यो बताउन चाहन्छु, आउनुहोस्, यो कन्फरेन्स तपाईँको लागि रहेको छ। अनि अर्को कुरा चाहिँ, यदि परमेश्वरले तपाईँलाई अगुवाई गरिराख्नु भएको छ भने यो कन्फरेन्समा तपाईँ बिउ रोप्न सक्नुहुन्छ। किनभने हामी यो सबै कुरा परमेश्वरको राज्यको लागि गर्दैछौँ, परमेश्वरको राज्य बढाउनको लागि गर्दैछौँ, पृथ्वीमा स्वर्गको सिस्टम ल्याउनको लागि, पृथ्वीमा स्वर्गको सिद्धान्त ल्याउनको लागि, पृथ्वीलाई स्वर्ग बनाउनको लागि हामीले गरिराखेको छौँ। अनि हामीलाई थाहा छ, यो सबै कुरा हामीले फ्रीमा पाएका हौँ, फ्रीमा हामी दिन्छौँ। तर यो सबै कुरा गर्नको लागि कस्ट लाग्ने भएको कारणले गर्दाखेरि सबै पार्टनर्सहरू अनि मलाई सुनिराख्ने तपाईँ सम्पूर्णलाई, यदि परमेश्वरले तपाईँलाई अगुवाई गरिराख्नु भएको छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। यो कन्फरेन्समा, यो असल भूमिमा तपाईँले आफ्नो बिउ रोप्न सक्नुहुन्छ। अनि अन्त्यमा म फेरि एकचोटि बताउन चाहन्छु, Grace Business Leadership Conference 2018मा म तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो कन्फरेन्सको भेन्यू चाहिँ गोर्खामा रहेको छ। अनि अरू डिटेल बुझ्नको लागि तपाईँले हामीलाई फोन गर्नुहोस्, हामी बताउनेछौँ। जय मसीह।